हाई साथीहरू, नमस्ते, झोरले सेवा सेवा, welcome welcome back to my new video. सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ आफ्टर लङ टाइम पछि मैले भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हाम्रो छुट्टी छ, सबैजनाको छुट्टी छ। सो हामी चाहिँ सिन्त्रा भन्ने ठाउँ गइरहेको छौँ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ हिँडिसक्यौँ, बोल्टमा गइरहेको छौँ। अब परबाट चाहिँ हामीलाई साथीले पिकअप गर्छ अनि भरे उता सबै म देखाउँछु है साथीहरू। बाई। ल साथीहरू है, हाम्रो ग्रुप चाहिँ यति नै हो। होला त, hi, say hi YouTube. Maria, यहाँ हाम्रो दिदी हुन्छ। अब चाहिँ हामी
TikTok, né?
अब हामी यहाँबाट जान्छौँ गाइसहरू। हाम्रो ग्रुप चाहिँ यति है साथीहरू। अब हामी यहाँबाट उहाँ साथीको उसमा गाडीमा जान्छौँ अनि त्यसपछि उहाँ गएर म तपाईँहरूलाई सबै देखाउँछु है त साथीहरू। अहिले चाहिँ हामी स्टुडेल भन्ने ठाउँमा छौँ। ल साथीहरू, हाम्रो गाडी चाहिँ यहाँ रहेको छ। अब हामी यही गाडीमा जान्छौँ। के चाहिँ सी ओके, म अब आइसकेँ यहाँ गाडीमा म बस्दैछु। ओके, हामी अब चाहिँ जान्छौँ यहाँबाट है त साथीहरू। साथीहरू आउँदैछ।
Já vês, empurra-te lá para trás, sabes como é que ela é? É.
Finally साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हामी गाडीबाट झरिसकेको छौँ। सिन्त्रा भन्ने ठाउँ चाहिँ यही रहेछ। अब हामी यता घुम्छौँ, खाजासाजा खान्छौँ। अब भरे हेर्नु होला है त। बाई। हेलो साथीहरू, हेर्नु होला है, आजको वेदर चाहिँ एकदम जाडो जाडो रहेको छ। सायद विकेन्ड भएर पनि होला, धेरै मान्छेहरू छ क्या, धेरै मान्छेहरू है। यो चाहिँ अब एउटा यो घुम्ने एकदम राम्रो ठाउँ पनि हो नि त, पोर्चुगलको यो मोस्ट घुम्ने ठाउँमै प्लेसमै पर्छ। सो हेर्नुहोस्, अब यहाँ चाहिँ आउट कन्ट्रीबाट पनि धेरै मान्छेहरू आउनु हुँदो रहेछ र हाम्रो ग्याङ चाहिँ यहाँ रहेको छ साथीहरू। हामी चाहिँ अहिले यो खै के खाइरहेको छौँ। हामी भर्खर आइपुगेको, अब सब घुम्ने, म सबै भिडियोहरू देखाउँछु है साथीहरू। हेर्नुहोस् है साथीहरू, हाम्रो तिनजना सिस्टरहरू चाहिँ अघि अघि गइसक्नु भएको छ। हामी मेरो साथी, ऊ चाहिँ मेरो रुममेट साथी हो, उसलाई चाहिँ मैले फर्स्ट टाइम भिडियोमा ल्याउँदैछु। हेलो अनिता, तिमीलाई स्वागत छ।
नचिन्नु होला।
तिमीलाई मेरो भिडियोमा स्वागत छ।
स्वागत।
नाम भन न।
मेरो नाम चाहिँ अनिता हो। के भन्नु अरू, हामी चाहिँ आज सिन्ट्राला घुम्नु आएको, सिन्ट्रा घुम्नु आएको।
अनि
अनि कहिले पनि आएको थिएन, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम हामी है, आउनु होला।
धेरै राम्रो छ। तपाईँहरू पनि आउनु होला। यो टुरिस्ट एरिया हो, सबैजना आउनुहुन्छ।
अनि ठाउँ चाहिँ एकदम राम्रो छ है साथीहरू, एकदम राम्रो रहेछ। अन्त हामी यहाँ आएको कति भयो? 2 वर्ष हुन लाग्यो साथीहरू, हामी कहीँ गएको थिएन क्या। बाफ्रे, स्टिल अहिलेसम्म हामी कहीँ नै गएको छैन क्या। हामी चाहिँ कासकाइसमा बस्छौँ साथीहरू। अनि अब चाहिँ आज चाहिँ सबैजनाको छुट्टी मिलेको नि त, त्यही भएर अनि हामी घुम्नु आएको। मेरो भिडियो गर्दै त यता यता देखाइदिउँ ब्याक क्यामेराबाट। ल गाइसहरू हेर्नुहोस्, ठाउँ कति सुन्दर छ, कति राम्रो छ। तपाईँहरू पनि आउनु होला साथीहरू है, त्यही भन्न चाहन्छु। अब हामी घुम्नेछौँ, सबै ठाउँहरू देखाउँछु, उता पनि देखाइदिउँ न।
ल उयो जाउँ साथी दिदीहरू।
यहाँ हाम्रो
ओ मारिया कहाँ गएको? ए मारिया, उषा, ताता तन्दुवा दिदी।
Hi hi. ठाउँहरू देखाइदियो सबै।
हाई। ए यता आएको अरे।
यो फोटो यो देखाउँ न फुल। वाह, दामी छ है। यहाँहरू तल टुरिस्टहरू कति धेरै छ है। अब चाहिँ हामी यतै यतै घुम्नेछौँ अनि टिकटकहरू बनाउनेछौँ होइन। अनि त्यही हो, खाजासाजा खान्छौँ अनि फर्किन्छौँ। ल गाइजहरू, हामी चाहिँ यतै डुलिरहेको छौँ होइन। अनि हामी डुल्ने क्रममा चाहिँ एउटा हामीले यो भेट्यौँ। अनि एकैछिन ल नि त, यसमा चाहिँ मान्छे के उयो छ भने अब यहाँ चाहिँ यो भित्र चाहिँ पैसा हाल्यो भने आफूले सोचेको कुराहरू पुरा हुन्छ अरे। सो मेरो साथीले अब उसले केही सोचेर पैसा हाल्दैछ है त, हेर्नु है त गाइजहरू। नमस्ते गर ढोग, तिम्रो इच्छा चाहना पुरा होस्।
अर्को साल नेपाल जानु पाऊ भन्ने पनि हाल्यो।
ल यस्तो पनि हुन्छ हौ, केही विस गरेपछि त अनि त्यो त भन्नु हुँदैन नि त।
के हो साथीहरू, हामी चाहिँ डुलिरहेको छौँ एकदम होइन, कति रुममा मात्रै बस्नु भनेर। अनि आज चाहिँ हामी घुम्न आइदिएको नि त। अनि एकदम राम्रो मौसम पनि यस्तो खतरा दामी भइरहेछ है आज साथीहरू। यस्तो बाहिरको मौसम यति राम्रो छ है साथीहरू, त्यही भएर डुल्नु पर्दो रहेछ क्या, घुम्नु पर्दो रहेछ। म त एकदम जहिले एनी टाइम रुममै बस्ने, सुत्ने है, धेरै कुरा खेलाउने, बाहिरको संसार केही थाहै थिएन कि, बल्ल अब थाहा हुँदैछ मलाई चाहिँ। यसो घुम्नुपर्ने रहेछ। तर गाडीको पनि भिडियो मैले बनाएको छु। गाडीमा चाहिँ के साथीहरू, मलाई चाहिँ सक्दिनँ क्या, म सक्दिनँ क्या, बुझ्नु भएन के हुन्छ, मलाई त लाज पनि लाग्छ है भन्नु। गाडीमा मलाई यस्तो गाह्रो हुन्छ नि साथीहरू, भमिट आउँछ हौ। अब भन्छ नि मान्छेहरूलाई, सुँगुरलाई के अरे मरेपछि कहाँ जान्छ, स्वर्ग कि नर्क भन्दाखेरि सुँगुरले के भन्छ अरे, नर्क भन्छ अरे नि। त्यस्तै मलाई पनि राम्रो त पच्दैन क्या। अब घुम्न चाहिँ मनपर्छ होइन, तर हुन्छ नि यस्तो धेरै भिडभाड हल्ला अनि गाडीहरूमा यस्तो म धेरै ट्राभल गर्नु सक्दिनँ क्या साथीहरू। मेरो साथीहरू चाहिँ यहाँ हिँडिरहेछ। साथीहरू भन्दा पनि एकजना चाहिँ मेरो साथी हो, एकजना अरू चाहिँ मेरो दिदीहरू हो है। त्यही हो, अब हामी घुम्छौँ। मैले एक दुईवटा टिकटक नि बनाइसकेँ। यो ठाउँ सिन्त्रा भन्ने ठाउँ चाहिँ एकदमै राम्रो रहेछ साथीहरू है। यो चाहिँ पोर्चुगलको है, के अरे लिस्बनदेखि खै कति मिटर टाढो। अनि त्यसपछि एकदम के हुन्छ नि, अब एकदम राम्रो राम्रो ठाउँहरू रहेछ, पुरानो पुरानो ठाउँहरू है। यहाँ त्यो दरबारहरू कता कता छ अरे, अब एकछिनमा म देखाउँछु है साथीहरू तपाईँहरूलाई। त्यही हो, हेरिदिनु होला। नयाँ नयाँ साथीहरू जोडिनु भएको छ भने please like, comment, share, subscribe गरिदिनु होला। र पुरानो हुनुहुन्छ भने त अवश्य, पुरानोलाई त भन्नै पर्दैन। हेर्नुहोस्, ओ लास्टै जाडो छ यार अवस्था। अनि हामी चाहिँ यहाँ कफी सफी खानु लागेको साथीहरू। कफी खानुको लागि हामी यहाँ कफी अर्डर गर्दैछ मेरो साथीले। मैले वासरुम जानु पर्यो। कति बजिसक्यो हौ? जाउँ जाउँ जाउँ, आऊ। ल आउनु आउनु, मिल्छ होइन। ल साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइरहेको छौँ है, हिँड्दैछौँ। यहाँ चाहिँ खै के के छ भने अब हेर्दैछौँ। अब स्पेसल ठाउँमा जानेवाला छु, अनि त्यसम्म हेर्नु होला। कता यस्तै त रहेछ नि, हँ? केही छैन, त्यही यता त्यो बेच्ने सामानहरू सब त्यस्तै त्यस्तै छ। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ। यहाँ छु म चाहिँ साथीहरू। मलाई खासै बोल्न नि आउँदैन, भिडियो नि बनाउन आउँदैन। अब ट्राई गरिरहेको छु साथीहरू, कोसिस गरिरहेको छु भिडियो बनाउने, ठाउँहरू देखाउने। त्यो खतरा ठाउँमा जानु चाहिँ दरबारै दरबार भएको ठाउँमा जान्छ। यहाँबाट 1 घन्टा लाग्छ अरे कि साथीहरू। यहाँको अब हामी नेपालीहरू त हिँड्नु खोज्छौँ, यहाँको मान्छेहरू त हिँड्नु खोज्दैन नि त बिचरा। उयो मारिया हो, जानै मानेको छैन, हिँड्दैन। अब सायद हाम्रो यहीँ होला, यतै खतम हुन्छ होला हौ त्यो। अब त्यहाँ चाहिँ अब नेक्स्ट टाइम आउनु पर्ला जस्तो छ यार। त्यही ठाउँ हेरेर झन् आएको, अब मेन ठाउँमा चाहिँ लगेन यार। अब हामी फर्किन्छ होला कि जान्छौँ थाहा छैन, हेर्दै गर्नु होला है त। गाइजहरू, अब हामी नजाने भयौँ, त्यत्रो राम्रो ठाउँमा चाहिँ नजाने भयौँ, किनभने अब हामी त हेर्नु सक्छौँ, उनीहरू हेर्नु सक्दैन नि त। अनि त्यही भएर नजाने भयौँ। अब यतै डुल्छौँ, खानासाना खान्छौँ, अनि फर्किन्छौँ, यतै घुम्छौँ। मेन ठाउँमा चाहिँ जानै पाइएन यार, केही छैन। तिमीहरू मात्रै जानु होस्, छोडिदेऊ, नेक्स्ट टाइम जाऊँ ल। यतै खिचौँ अब फोटोहरू, भिडियोहरू। यस्तो कुना कुना छ, खतरा है, यो चाहिँ एकदम टुरिस्ट एरिया रहेछ। अहिले नुनहरू सबै आधी छ त हौ। हो, दामी डान्स, दामी डान्स साथीहरू। खुसी हुनुको लागि कहीँ जानु पर्दैन क्या, बस आफू खुसी हुनु पर्यो। सक्यो क्या, सक्यो क्या साथीहरू, सक्यो। भाषा नि आउँदैन साथीहरू। उनीहरू चारजना चाहिँ एउटै उसमा काम गर्छ क्या, एउटै रेस्टुरेन्टमा काम गर्छ। अनि त्यही भएर भाषा नि सबै आउँछ, मलाई त केही आउँदैन, के गर्नु, गाह्रो छ साथीहरू। त्यही भएर उनीहरूको सबै कुरा मिलिरहेछ।
म पनि मिलिरहेको छु मिल्न त, तर मलाई जस्ट त्यही हो, एउटा भाषा आउँदैन। त्यही पनि साथीहरू एकदम मजाको हुनुहुन्छ, कम्फर्टेबल लागिरहेछ है। उस्तालाई चाहिँ त मैले पहिला नि भेटेको। अनि यस्तै हो साथीहरू, अब हिँड्दैछौँ, एकछिन डुल्छौँ। हाम्रो गाडी चाहिँ तल छ। अनि हामी चाहिँ प्राइभेट गाडीमा आएको, तर हाम्रो होइन, हाम्रो साथीको। भन्ने भुलेँ क्या। अब यही हो, हल्का यता फोटोसोटो खिचिन्छ। अनि खाजा खाएर हामी ब्याक, फेरि ब्याक टु होम हुन्छ है गाइजहरू।
Eu também.
राम्रो छ। भोक लाग्छ नि तिमीलाई? के खाने?
हाम्रो नेपालको
के खाने? नेपाली रेस्टुरेन्टमा हामी गएर
मूलको पानी खाने भए यहाँ छ।
ल, मूलको पानी खाने भने पोर्चुगलको मूलको पानी चाहिँ यहाँ छ है साथीहरू। हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
म खान्छु ल।
मान्छेको एउटा एउटा के विशेषता हुन्छ, तर हामीलाई चाहिँ केही थाहा छैन होइन। अब यसको बारेमा के हुन्छ यो बारे चाहिँ मलाई थाहा छैन, तैपनि यहाँ मान्छेले चाहिँ यसरी पानी खाइरहेको छ। हाम्रो ग्याङहरू यहाँ छ, चारजना, मसँग पाँचजना।
Agora, quando eu vou para lá,
जाउँ। हँ? ल, ऊ हाम्रो साथी गयो, मारिया। मारिया गयो पानी खानु।
Eu quero só filmagem, eu não quero foto.
यो पानी खायो भने चाहिँ खोइ के के निको हुन्छ अरे, के के हुन्छ अरे हौ। यहाँ आफ्नो आफ्नै एउटा हुन्छ नि त, विशेषता हुन्छ नि त, त्यही भएर। ल, मारियाले खायो पानी।
Tira, mulher.
Agora, Faz-me filmagem.
Foto, foto.
É, tira-me foto.
Agora tá. ताको टर्न है अब चाहिँ।
Aqui, vamos. Embora, vai embora. Aqui, não, mira.
के भनेको थाहा छैन। ल, पानी खाँदैछ है हाम्रो ताले।
Consegue eu.
बोल्दै खाएको क्या उसले।
ए।
पानी खाँदैछु अब यसो गर्दै भनेर। Tá bom, muito como eu beber tu.
Viu?
Ai, meu Deus, tá tudo.
अब अनिताको सुरु भयो है। ल जाऊ जाऊ, अनिता गयो है हाम्रो अनिता। अँ, मिठो छ जोडी हाम्रो, राम्रो छ। ल है, अब अनिताले खाँदैछ है साथीहरू। रोग व्यथाहरू सबै हराउँछ अरे हौ साथीहरू, त्यही भएर हाम्रो अनिताको खोकी चाहिँ चट्टै निको होस् है प्रभु, चट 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 होस् अनिताको खोकी चाहिँ क्या। जहिले उसलाई खोकीले साह्रो पार्छ नि त, अनि त्यही भएर ल मजाले खाइदेऊ। मेरो चाहिँ टाउको दुख्ने रोग निको भइजाओस् है भगवान्, मेरो दुवा छ हो। ल अब दिदीको टर्न, दिदीको टर्न। हाम्रो दिदीको पनि रोग व्याधिहरू सबै निको भइजाओस् है भगवान्।
Tá grande.
ल मिठो छ दिदी, मिठो छ पानी।
Tá tipo pano. Não, não é pano. Tá tipo esse aqui. Ele põe a coisa aí de...
ल ल पर्दैछ हौ यता, सिजन खेल्दैछ यार।
Pode beber tu também.
Eu já bebi primeiro.
पानी खानु गयो, मूलको पानी। यो मूलको पानी खायो भने चाहिँ पेटको, शरीरको हरेक रोगहरू निको हुन्छ अरे। पोर्तुगीको नियम अनुसार पुर्खौली।
Só meu marido casa tem a.
यो चाहिँ एनी टाइम पानी झरिरहेको छ, पहाडबाट झरेको।
ल हामी चाहिँ घुमेर आइसक्यौँ हामी। यहाँ मारियाले किनेको छ। ल अब हामी पनि खान्छौँ। तिम्रोमा एउटा खाऊँ ल भइगयो। यहाँ चाहिँ यो हो कटुस हो, यहाँ बुढी आमाले बेच्दै हुनुहुन्छ अनि हामीले चाहिँ किन्यौँ। अब हामी चाहिँ प्रायः घुमिसक्यौँ, अब तलतिर जाने हो, खानासाना खाने अनि फर्किने। Thank you. Wow.
Onde é que nós andava?
Aqui. Só andamos aqui. Cima não foi.
Foi não.
Nós andamos só ali nesse...
Sim.
यो हेर्दा कस्तो नेपालको याद आएको नि, चटपटेको जस्तो क्या है।
आऊँ यहीँ बेचौँ एउटा चटपटे। अन्त
एउटा चटपटे राखौँ यहाँ।
ल ल।
बिक्री हुन्छ नि। साथीहरू, हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो गाडी यहाँ पर पार्किङमा छ। अहिले हामी चाहिँ यो खै के खाइरहेछौँ। अनि यहाँ चाहिँ गाडी स्ट्यान्ड पनि रहेछ क्या। यहाँबाट चाहिँ त्यो हामी जुन जानु आँटेको ठाउँमा चाहिँ गाडी जाँदो रहेछ। तर पनि केही छैन, हामी योपालि गएनौँ, हामी नेक्स्ट टाइम जानेछौँ। अहिले चाहिँ हामी यहीँ बसेर यस्तै खाँदैछौँ। अब यो एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ अनि खाना खाएर अनि आफ्नो आफ्नो घर जान्छौँ साथीहरू। कस्तो जे होस् तर राम्रो ठाउँ रहेछ है। यस्तो कस्तो खतरा के अब हुन्छ नि, यस्तो पहाड पहाड जस्तो ठाउँमा नि कस्तो खतरा क्या बनेको छ क्या घरहरू। अब यहाँदेखि अझ माथि जानु पाएको भए झन् दामी हुन्थ्यो, जानै पाएन, के गर्ने हामी त। अब एकछिनमा फर्किने, खान्छु ल साथीहरू, अहिले एकछिनमा म देखाउँछु तपाईँहरूलाई। ल फाइनली साथीहरू, हामी चाहिँ सिन्त्राबाट आइसकेको छौँ। अब चाहिँ हामी यहाँ कास्काई सपिङमा खाना खानको लागि आइरहेछौँ। हामी आकाशदाई सपिङमा झरिसक्यो, हाम्रो गाडी बाहिर छ। हामी चाहिँ अब गएर खानासाना खाएर अनि सबैजना हामी छुट्टिन्छौँ है त साथीहरू। यो चाहिँ कास्काई सपिङ हो। हामीले उहाँ खाना नखाएको के, हामीले यहीँ आएर खाने भनेर। हामी बिहानको 11 बजी निस्केको थियौँ, अहिले 3 बजिसक्यो। 3 बजिसक्यो, अहिलेसम्म हामीले केही खाएको छैन साथीहरू। भोक लागेर रिङ्गटा लागिसक्यो मलाई त। जस्ट कफी मात्रै खाएको माथि हामीले। अब हामी के खाने अन्त?
चाइनिज खाना खाने।
चाइनिज फुड खाने हामी है। त्यही हो, अहिले अब भरे भिडियो गर्छु है साथीहरू, बाई। खाना खानेहरूको लर्को चाहिँ यस्तो छ है साथीहरू। मेरो यो खाना, दिदीको यहाँ आफ्नो आफ्नो छ। अब हामी चाहिँ खाना खान लागेको साथीहरू। अब हामी खाना खान्छौँ है साथीहरू। मिठो छ? ता बो। बो। साथीहरू, हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ हामी एकछिन घुम्छौँ यता, अनि त्यसपछि घर जाने। के गर्नु यार, म त बिहानसम्म सन्चै थिएँ साथीहरू, होइन? अहिले त एक्कासी ज्वरो आएर भित्रभित्र गाह्रो भइसक्यो मलाई त, के गर्नु। त्यही भएर मैले हल्का सामानहरू किन्नु लागेको। त्यो म यसरी बाहिर हिँडेर मेरो खासै उयो हुन्छ जस्तो लागेन, म मुकबाङ भिडियो गर्छु रुममा बसेर। त्यही भएर त्यसको लागि सामानहरू किन्न गइरहेको थिएँ साथीहरू। यस्तो अलिअलि त चाहियो नि त, होइन?
तिमी र म पनि 5-5 युरोको मुकबाङ गर्नु।
कसरी?
एउटा कम्ती गइरहेको नि।
ल, हामी दुईजना गर्नुपर्छ अब। मलाई त लास्टै गाह्रो भएर चाहिँ यार, दबाई नै बोक्न बिर्सेछ। खोइ दिदीहरू कता? बिहान हेर्नु कति धेरै मान्छेहरू छ यार यहाँ। बिहानसम्म सन्चै थियो है, त्यो एकछिन हिँडेको कस्तो गाह्रो भएर। ल साथीहरू, हामी बिहानदेखि डुल्दा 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 है, मैले डुलेको चाहिँ भिडियो बनाइनँ त। लास्टै मलाई बिहान हिँड्दाखेरि ठिकै थियो, अनि एक्कासी ज्वरोहरू आएर पुरा साह्रो भयो क्या। अनि त्यही भएर मैले भिडियो नि बनाइनँ गाइजहरू। अब चाहिँ हाम्रो सपिङ सक्यो, अब चाहिँ हामी घर जानु लागेको। ल बाई साथीहरू, अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye guys.